दर्शकवृन्द, सिद्धबाबा सुरुङ मार्गको सुरुङ खन्ने काम सकिन लाग्यो। अबको केही दिनभित्र ब्रेक थ्रु गर्ने तयारी। अब जम्मा 15 मिटर सुरुङ खन्न बाँकी।
1089 मिटर मध्ये हाम्रो लगभग 15 मिटर अझै बाँकी छ ब्रेक थ्रु हुनलाई। मुख्य टनल तिनवटा बाइपास ब्रेक थ्रु भइसकेको अवस्था छ।
दर्शकवृन्द, यति बेला हामी तपाईँहरूलाई देखाइरहेको यो दृश्य हो सिद्धबाबा सुरुङ मार्गको। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्ड अन्तर्गतमा यो सिद्धबाबा क्षेत्रमा यति बेला सुरुङ मार्ग निर्माणको काम चलिरहेको छ। अबको केही समयपछि नै यहाँ ब्रेक थ्रु हुनेछ। अबको केही दिनभित्रमा ब्रेक थ्रु गर्ने गरी यति बेला आयोजनाले काम गरिरहेको जानकारी दिएको छ। अहिले 24 घन्टा नै यस क्षेत्रमा काम भइरहेको छ। दर्शकवृन्द, यति बेला म सिद्धबाबा सुरुङ मार्ग आयोजनामा आइपुगेको छु। सुरुङ मार्गको यो दक्षिणतिरको प्रवेशद्वार रहेको छ। मृत्यु मार्गले चिनिने सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डको सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माणले तीव्रता पाएको छ। 1126 मिटर लम्बाइको सुरुङ खन्ने काम सकिन लागेको सिद्धबाबा सुरुङ मार्ग आयोजनाले जानकारी दिएको छ। अब 15 मिटर सुरुङ खन्न बाँकी रहेको र अबको केही दिनभित्र ब्रेक थ्रु गरिने आयोजनाका सूचना अधिकारी इन्जिनियर सविता गेवालीले जानकारी दिनुभएको छ।
सुरुङको टोटल लम्बाइ 1126 मिटर हो। यसको यहाँबाट सुरु भएर हाम्रो ड्याम साइडमा गएर इन्ड हुन्छ। 1126 मिटर मध्ये हाम्रो 1089 मिटर चाहिँ यो खनेर पहाडभित्रको सेक्सन भयो। बाँकीको 36 मिटर मध्ये लगभग एक ठाउँ 17.5 र 18 मिटर चाहिँ यो प्रोजेक्सन आउँछ, यहाँदेखि बाहिरसम्म आउँछ कि प्रोजेक्सन, त्यो चाहिँ 36 मिटर। टोटल खन्ने भनेको चाहिँ 1089 मिटर हो। 1089 मिटर मध्ये हाम्रो लगभग 15 मिटर अझै बाँकी छ ब्रेक थ्रु हुनलाई। मुख्य टनल तिनवटा बाइपास ब्रेक थ्रु भइसकेको अवस्था छ र मुख्य सुरुङ 15 मिटर बाँकी छ। अब ब्रेक थ्रुको लागि हामीले छलफल गरिराखेका छौँ, कहिले अब त्यो ब्रेक थ्रुको प्रोग्राम राख्दा ठिक हुन्छ भनेर त्यो छलफलमै छ, अझै डेट फाइनल भइसकेको छैन।
सुरुङको बीचबीचमा आपतकालीन द्वारको रूपमा तीनवटा क्रस प्यासेज यसअघि नै ब्रेक थ्रु गरिसकिएको छ। सिद्धबाबा मन्दिर नजिकैबाट सुरुङ छिरेर पाल्पातर्फ तिनाउ जलविद्युत छेउमा निस्किन मिल्ने गरी निर्माण गरिएको हो।
लगभग तपाईँको एकपटक ब्लास्टिङ गर्दाखेरि एभरेजमा हाम्रो 3 मिटर जति आइरहेछ, दुईवटा जस्तो ब्लास्टिङ भइरहेछ। अब 15 मिटर छ भनेपछि अब छिटै नै ब्रेक थ्रु हुन्छ, तर अब त्यो सेरेमनी कहिले राख्ने भनेर चाहिँ अब छलफल नै भइरहेछ। तपाईँको काम त लगातार कन्टिन्यू नै भइरहेको छ। अब बिहानदेखि ड्रिल गरिराख्नु भएको थियो, अब अहिले ब्लास्टिङ मेटेरियल लोड गर्ने, लोड हुन्छ, लोड गरेपछि ब्लास्टिङ होइन, ब्लास्ट गरेपछि एक्सकाभेट गरेर मकिङ भनेको हाम्रो जहाँ त्यो डिस्पोज गर्ने हो मेटेरियल, त्यहाँ डिस्पोज हुन्छ। त्यसपछि फेरि नेक्स्ट ब्लास्टिङको लागि कन्टिन्यू ड्रिलिङ, त्यो कन्टिन्यू प्रोसेस नै छ, काम ब्रेक चाहिँ भएको छैन अहिले। अनि साइड बाई साइड त्यो भयो एक्सकाभेसनको काम होइन। अनि अर्को भनेको लाइनिङ, जुन तपाईँले यो फाइनल ढलान जस्तो सेप देखिराख्नु भएको छ नि, यो चाहिँ फाइनल लाइनिङ भन्छ यसलाई। यो काम पनि प्यारलली भइ नै राखेको छ।
यो सडक खण्डमा बारम्बार पहिरो खसेर दुर्घटना बढ्न थालेपछि विकल्पको रूपमा सुरुङ मार्ग निर्माण गरिएको हो।
बनाउनु मुख्य उद्देश्य नै यहाँको जुन क्याजुअलिटिजहरू धेरै नै हुन्छ नि त, दुर्घटनाग्रस्तै क्षेत्र हो यो, त्यसलाई अलिक सुरक्षित बाटो बनाऊँ भनेरै हो। अब सुरुमा हामीले यहाँ निर्माण कार्य गर्दाखेरि पनि दुईटा पटल, सुरुङको मुख्य छिर्ने क्षेत्र र निस्किने भागमा दुईपटक पहिरो गएर पुरिएर हामीले पनि फेरि पुनर्निर्माण गर्नु परेको थियो। अब बिचबिचमा यहाँ पनि जुन अस्ति भर्खर पनि एउटा ठुलो ढुङ्गा खसेर हाम्रो यो जेनेरेटरहरू राखेको ठाउँ उ भएको छ होइन, बसलाई त्यो क्याजुअलिटिजहरू यहाँ धेरै हुन्छ। अब हामीले आशा गरेका छौँ सुरुङ बनिसकेपछि रकसेडहरूको निर्माण पश्चात यहाँ जुन यो बाटो यात्रा गर्नको लागि सुरक्षित हुन्छ भन्नेमा हामी पूर्ण आशावादी छौँ।
यस खण्डको 4 किलोमिटर पहिरो आउने क्षेत्रभित्र पर्दछ। यस्तै यस क्षेत्रको सडक सुरक्षित बनाउनका लागि सुरुङ खन्ने काम सकिएपछि रकसेट र रकनेट निर्माणको काम सुरु हुनेछ।
रकसेडको लागि चाहिँ डिजाइन एप्रुभल फाइनल स्टेजमा छ, अझै डिजाइन एप्रुभ भइसकेको अवस्था छैन। त्यसपछि कलभर्टको डिजाइनहरू एप्रुभ भइसकेको हुनाले कलभर्ट चाहिँ सुरु गरिसक्नु भएछ। उता लास्ट इन्डबाट तपाईँले एउटा कलभर्ट डिजाइन त्यहाँ देख्नुहुन्छ, कलभर्ट कन्स्ट्रक्सनको काम सुरु भइसकेको छ। साथै यहाँभित्र लाइनिङको काम त्यो पनि प्यारलली भइरहेको छ।
त्यो कुनै रक सेड एप्रुभ भएपछि सुरु हुन्छ, त्यो फाइनल लगभग छ। रक नेट पनि छ यसमा, त्यो पनि लगभग एप्रुभलकै प्रोसेसमा छ, त्यो पनि एप्रुभ भइसकेको छैन।
कस्तो यो रक्सी र रक्ने के हो?
रक सेड भनेको तपाईँको त्यो स्ट्रक्चर भयो कि माथिबाट ढुङ्गाहरू खसे, ढुङ्गा अथवा डेब्रिस ल्यान्डस्लाइड जे पनि खसेपछि त्यो सिधै खोलामा जाने बाटो सुरक्षित हुने भयो होइन हिँड्नको लागि हो, त्यो रक सेड भयो। रक नेट भनेको जुन यो रक सेड तपाईँको टनेलको इन्ट्री र एक्जिटको बिचमा छ 780 मिटर। रक नेट भनेको जुन यो सिद्धबाबा र यो सेक्सनको बिचको सेक्सन र हाम्रो टनेलको एक्जिट पोइन्ट र यसको इन्ड पोइन्ट छ नि जुन उतापट्टि हो, त्यहाँ चाहिँ रक नेट हुन्छ। त्यो भनेको माथिबाट ढुङ्गाहरू खस्यो भने नेट लगाएर त्यो नेटमै त्यो ढुङ्गाहरू अडिन्छ, त्यसबाट हामीले निकालेर फाल्न सक्छौँ। सुरुमा चाहिँ हाम्रो अब मन्दिर एरिया पनि नजिक भयो भनेर हामीले लगभग सुरुको 80-85 मिटर चाहिँ हामीले एक्सकाभेसन गरेरै काम गऱ्यौँ। त्यो बेलामा खासै प्रगति हासिल गर्न सकिएन। अब हार्ड टाइपकै नै रक छ जुन हामीले सिद्धबाबा भन्ने बित्तिकै फ्रेजाइलै सोध्छौँ नि त, तर त्यो नभएर हार्ड टाइपकै रक भेटिएको हुनाले सुरुको काम अलि सुस्त भएको थियो। तर जब हामीले ब्लास्टिङबाट सुरु गरियो त्यो सुरु गरे पश्चात कामले अलि रफ्तार लिएको थियो।
5 वर्षभित्र निर्माण सक्ने गरी 2078 फागुनमा सुरुङ मार्गको ठेक्का सम्झौता भएको हो। ठेक्का चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कम्पनीले 7 अर्ब 34 करोड 21 लाख रुपियाँमा लिएको हो। यसको समय अवधि 2083 फागुनसम्म छ।
लगभग 2027 मार्च 22 सम्म हाम्रो समय छ सुरुङको, त्यो समयभित्र चाहिँ सकिन्छ।
धेरै ढिलो नगर्नु। हुन त केही हुन्न के अरे, अब त्यही पनि अलिकति अब हामी त काम गर्ने मान्छे गरेपछि अलिकति डराउनु पऱ्यो, अब नदे भन्छ होइन।
गाली दर्शकवृन्द, यति बेला हामी तपाईँलाई सिद्धबाबा सुरुङ मार्ग आयोजनाभित्रको सुरुङ मार्गको दृश्य देखाउँछौँ।